रेजिस्टर्ड छ। अध्यक्ष श्रीमान विमल गुरुङज्यूको।
म्युनिसिपालिटीका चेयरम्यान अनि धरती र आधा आकाशकै अभिवादन जनाउँदै हजुर।
ठिकसँग नहुनुको कारण गोर्खे सन्तानै हो। हाम्रा शहीदहरूले पनि गोर्खे।
आज हेर्नुहोस्, Land and Land Reforms Department त्यो नोटिफिकेसन आउट भयो। डिएलएलआरओ देखिको मुनिको डल्लै अफिसियल्स, डल्लै स्टाफ जीटीएलाई देऊ भनेर बंगालले Land and Land Reforms Department दिएको छैन। पीडब्ल्यूडी डिपार्टमेन्ट दिएको छैन। पीडब्ल्यूडी डिपार्टमेन्टको कुरा गर्दा के भन्छ भने पीडब्ल्यूडीले बनाएको बाटो कहाँ कहाँसम्म छ, कसरी दिनु भन्ने कुरा गर्छ। Fire brigade, fire and emergency service त्यो पनि ट्रान्सफर भएको, त्यो पनि दिएको छैन। माइनोरिटी अफेयर्स जीटीए को डिपार्टमेन्ट हो। मल्टी सेक्टोरियल डेभलपमेन्ट प्रोजेक्टहरू जीटीए ले गर्नुपर्ने हो, डीएम ले गरिरहेको छ, त्यसमा केस समेत जीटीए ले लगायो। पोलिटेक्निकहरू आज जीटीए को हो, टेक्निकल एडुकेसन त्यो पनि राम्रो प्रकारले दिएको छैन। कोअपरेसन डिपार्टमेन्ट, कोअपरेटिभहरू त्यो पनि हाम्रो, त्यो पनि दिएको छैन। आईसीडीएस पनि सही प्रकारले दिएको छैन। डिजास्टर म्यानेजमेन्ट त्यो पनि हाम्रो, त्यो पनि दिएको छैन। Panchayat and Rural Development PNRD त्यो पनि दिएको छैन। सपोर्टिङ खाली अरे पीएनआरडी, कस्तो प्रकारको notification. Labour department, employment exchange र लेबर कमिसनर त्यो हुनुपर्ने हो, त्यो पनि हामीलाई दिएको छैन। DI fund, Darjeeling Improvement Fund, त्यसको धेरै ल्यान्डहरू छ, त्यो पनि हामीलाई दिएको छैन। ताउजी department, land management of tea garden, चिया बगानलाई सञ्चालन गर्ने डिपार्टमेन्ट ताउजी, त्यो पनि ठिक प्रकारले दिएको छैन।
चाहे त्यो विधान चन्द्र राय होस्, चाहे पछि आएको अजय कुमार मुखर्जी होस्, चाहे त्यो ज्योति बासु होस्, ज्योति बासु भन्दा अघि आउने सिद्धार्थ शङ्कर राय होस् या बुद्धदेव भट्टाचार्य होस् कि यो ममता ब्यानर्जी, यिनीहरू कहिले पनि आमा दिएर बाउ नहुने जाति हो। यिनीहरू कहिले पनि यिनीहरूले हाम्रो हित चिताउँदैन। यसै कारण हामीले नै हाम्रो यो प्रशासनिक व्यवस्था सुदृढ गर्नुको निमित्त भारतभित्र भारतको संविधान Part 1 Article 3A of Indian Constitution हामीले छुट्टै राज्य मागेका हौँ। जहाँसम्म गोजमुमोमा सामेल भएको कुरा यो प्रश्न छ। म अलग्गै बसेर भारतीय गोर्खा परिसंघमा बसेर मैले गोजमुमोको एक्टिभिटिज हेरेँ। जब सहयोग गर्यो, एउटा राम्रो काम गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्ने आयो। अब अहिले झगडा चाहिँ केवल टेरिटोरीको लागि छ, सिमानाको लागि छ। प्रशासन क्षमता पायो भने प्रशासन चल्छ, तर गोर्खाल्यान्ड भन्ने शब्द आयो। गोर्खाल्यान्ड भन्ने शब्दमा बङ्गालले पनि अब विरोध गर्नु पाउँदैन, सेन्ट्रल गभर्मेन्टले पनि विरोध गर्नु पाउँदैन। यो गोजमुमको अध्यक्ष विमल गुरुङको ऐतिहासिक जित हो, ऐतिहासिक जित हो। यो कसैले अब चेन्ज गर्नु पाउँदैन। गोर्खाल्यान्ड शब्दमा न्याङ न्याङ गर्ने न त स्टेटको दम छ अब, न त सेन्टरको। भारतको संविधानमा छुट्टै राज्यको प्रावधान छ, त्यही कारण नै हामीले छुट्टै राज्य मागेका हौँ। अनि मलाई निश्चित थाहा छ, मैले अघि नै भन्दै थिएँ, म अलग्गै बसेर म हेर्दै थिएँ। एक समय त मलाई लाग्यो म निराश पनि भएँ, यो जिटिएकै पछि लाग्ने हो कि क्या हो रोशन गिरी, यही जिटिएकै पछि बस्ने हो कि क्या हो यो विमल गुरुङ, यो मेरो मनमा थियो। तर होइन, दिल्लीमा गएर फेरि गोर्खाल्यान्डै भन्छ, कलकत्ता गयो विमल गुरुङ गोर्खाल्यान्डै भन्छ। जो मान्छे उठ्दा, सुत्दा, हिँड्दा, डुल्दा, खाँदा, बस्दा र सपनामा पनि गोर्खाल्यान्ड देख्छ, त्यो मान्छेसँग डराउनु पर्छ।
मेरो बारेमा तिमीले उल्टा सोच्दैछौ, तर म सुल्टा सोच्ने तिमीलाई पक्का बनाइदिएका हुन्छु, पक्का बनाइदिएका हुन्छु। किनभने सेन्ट्रल गभर्मेन्टले पनि यो बुझुन्, स्टेट गभर्मेन्टलाई मैले बुझाउनु पर्दैन, सेन्ट्रल गभर्मेन्टले पहिला बुझुन्। यो नो म्यान्स ल्यान्ड रिजन ल्यान्ड हो यो जग्गा। यो जग्गालाई पहिला तिमीले आफ्नो भारतभित्र अन्तर्भुक्त गराएर देखाऊ। यो क्षेत्रलाई पहिला अन्तर्भुक्त गरेर देखाऊ। बंगालको मिस ममता ब्यानर्जीले घमण्ड नगर्नु, यो तिम्रो जग्गा हो भनेर तिमीले कतै पनि आज तिमीले भन्न सक्दैनौ। यो चिजको लागि भारत सरकारसँग बात मार्छौँ हामी, नत्र भने इन्टरनेसनल पनि हामी बात मार्छौँ, नत्र भने इन्टरनेसनल पनि बात मार्छौँ। अहिले पनि यसको लिस्ट तिर्दैछ, यो जग्गा कसको हो भन्ने प्रमाण आज भारत सरकारले आज प्रमाणित गरेर यसलाई भारत सरकारमा गाभिहाल, गाभिहाल। अन्त कुरा आउँछ। ममता ब्यानर्जी चौकीदार जस्तो भएर हामीलाई फुटानी नगर्नु। तिमी खालि चौकीदार हो, तिमीलाई खालि हेरिदेऊ है भनेर राखेको छ। तिमीले हेर्ने मात्रै काम गर। हामीले खाएकोमा आरिस नगर, लगाएकोमा आरिस नगर, हिँडेकोमा आरिस नगर, हामीले विभिन्न प्रकारको कल्चर्स गरेकोमा आरिस नगर। तिम्रो कल्चर हामीसँग सुहाउँदैन, तिम्रो भाषा हामीसँग लाग्दैन, तिम्रो हरेक कुरा हामीसँग मिल्दैन। तिमी खालि चौकीदारको रूपमा छौ, खालि चौकीदारको रूपमा छौ। तिमी चौकीदारको रूपमा बस। त्यसले गर्दा भारत सरकारले छिटो भन्दा छिटो यो जग्गालाई भारत देशमा हाल अनि यसको क्राइटेरिया फुलफिल गर, गोर्खाल्यान्ड आज छुट्टै स्टेट गोर्खाल्यान्ड बनाएर देखाऊ। यो कुरा छ हाम्रो। एउटा तीन थुम्का घरको एउटा चुला हो। यो तीन थुम्काबाट माथिल्लो पनमा बसेका डेक्चीहरू हुन्छन्, कराईहरू हुन्छन्, जुन कराईमा डेक्चीमा आफ्नो पेटको लागि खाना पाकेका हुन्छन्। आफ्नो पेट भर्नको लागि प्रत्येक घर घरमा चुला स्थापना भएका हुन्छन्। त्यस्तै प्रकारले आज कालिम्पोङ, दार्जिलिङ, खरसाङका यो तीन थुम्का चुलालाई आज टुटाएर आज भात नखाने व्यवहार बानी आज सृष्टि गर्दैछन्, ताकि यी जनता भोकै मर्न सकोस्, कुनै प्रकारको आज उहाँहरूले सेवन गर्न नसकोस् राम्रो कुरोहरू भन्ने कुरोमा हाम्रो चुलाको थुम्का नै आज काटेर आज हामीसँग अलग गर्न चाहँदैछन्। यो हाम्रो कालिम्पोङको धेरै भन्दा धेरै हाम्रा व्यक्तिहरू हुनुहुन्छन्।